म तिम्रो अघि अघि जानेछु र अग्ला अग्ला ठाउँहरूलाई सम्म पार्नेछु। म काँसाका ढोकाहरू फोडिदिनेछु र फलामका बारहरू काटिदिनेछु। आजको मुख्य वचन यशैया 45:2। नमस्ते अनि जय मसीह। आजको यो विशेष समयमा म तपाईलाई एउटा यस्तो सत्यको नजिक लैजान चाहन्छु जसले तपाईको हेर्ने दृष्टिकोण बदलिदिनेछ। धेरै पटक हामी सोच्छौँ कि हाम्रो जीवनमा आएका बाधाहरूले हामीलाई रोक्न आएका हुन्, तर सत्य के हो भने ती बाधाहरू त तपाईको विश्वासलाई अझ बलियो बनाउन र परमेश्वरको महिमा देखाउन आएका हुन्। यो वचनलाई एकछिन आफ्नो हृदयमा राख्नुहोस् त। परमेश्वरले भन्नुभएको छैन कि तिमी एक्लै जाऊ र ती ढोकाहरू फोड। उहाँले भन्नुभएको छ, म तिम्रो अघि अघि जानेछु। जब सृष्टिकर्ता तपाईको अगाडि हिँड्नुहुन्छ, तब संसारको कुन चाहिँ शक्तिले तपाईलाई रोक्न सक्छ र?
आज तपाईको अगाडि कुन चाहिँ काँसाको ढोका छ? सायद त्यो तपाईको सन्तानको भविष्यको चिन्ता होला, सायद त्यो वर्षौंदेखि निको नभएको बिमारी होला, वा सायद त्यो कहिल्यै नसकिने ऋणको भारी होला। मान्छेको नजरमा ती ढोकाहरू फोड्न असम्भव देखिन्छन्, तर हाम्रो परमेश्वरको लागि ती केवल एउटा कागजको पाना जस्तै हुन्। व्याख्या गरौँ, परमेश्वरले कसरी बाटो बनाउनुहुन्छ। जब इस्राएलीहरू लाल समुद्रको किनारमा पुगे, अगाडि अथाह पानी थियो र पछाडि शत्रुको सेना। उनीहरूका लागि कुनै बाटो थिएन, तर परमेश्वरले समुद्रको बीचबाटै बाटो बनाइदिनुभयो। याद राख्नुहोस्, परमेश्वरले सधैँ नयाँ बाटो बनाउनुहुन्न, कहिलेकाहीँ उनीहरूलाई समस्याको बीचबाटै सुरक्षित लैजानुहुन्छ। तपाईलाई लाग्ला, मैले त धेरै प्रार्थना गरेँ, तर अझै ढोका खुलेको छैन। मित्र, कहिलेकाहीँ परमेश्वरले ढोका नखोल्नुको कारण यो हो कि उहाँले तपाईको लागि त्योभन्दा ठूलो र राम्रो ढोका तयार पार्दै हुनुहुन्छ। उहाँले अग्ला अग्ला ठाउँहरू सम्म पार्नेछु भन्नुको अर्थ हो, तपाईको जीवनका कठिनाइहरूलाई उहाँले सजिलो बनाइदिनुहुनेछ।
आज यो भिडियो सुन्दै गर्दा आफ्ना ती सबै बाधाहरूलाई प्रभुको हातमा सुम्पिदिनुहोस्। आफ्नो बुद्धिले सोच्न छोडिदिनुहोस्। जब हामी हार खान्छौँ, तब परमेश्वरको सामर्थ्य सुरु हुन्छ। तपाईको जीवनमा जुन अन्धकार छ, त्यसले यो बताउँछ कि अब ज्योति आउने समय नजिकै छ। परमेश्वरले तपाईलाई लाजमा पर्न दिनुहुने छैन। प्रिय मित्रहरू, प्रार्थनाको त्यो गहिरो सागरमा डुब्नु अघि एउटा यस्तो उदाहरण सुनौँ जसले तपाईको सोचाइ बदलिदिनेछ। एउटा सानो सहरमा एउटा घर थियो जसको ढोकाको ताल्चाको चाबी हराएको थियो। धेरै बलिया मानिसहरू आए, उनीहरूले घनले हाने, लात्तीले हिर्काए, तर त्यो फलामको ढोका खुलेन। सबै थाकेर फर्किए। अन्त्यमा एउटा सानो बालक आयो जसको हातमा एउटा सानो र सामान्य साँचो थियो। उसले त्यो साँचो ताल्चामा लगायो, बिस्तारै घुमायो र त्यो ठूलो फलामको ढोका कर्कक्क गर्दै सजिलै खुल्यो। बालकले मुस्कुराउँदै भन्यो, "तपाईंहरूले बाहिरबाट बल लगाउनुभयो, तर यो साँचोले भित्रको मुटुलाई छोयो।" हो मित्रहरू, हाम्रो जीवनका समस्याहरू पनि त्यस्तै हुन्। हामी कहिलेकाहीँ पैसाको बल लगाउँछौँ, कहिले मान्छेको सोर्स फोर्स लगाउँछौँ, तर समस्याको ढोका खुल्दैन। तर प्रार्थना त्यो सानो साँचो हो जसले सिधै परमेश्वरको हृदयलाई छुन्छ। जब उहाँको हृदय छुइन्छ, तब संसारको सबैभन्दा ठूलो र जटिल ढोका पनि आफै खुल्छ।
ओ ब्रह्माण्डका मालिक, जीवित र महिमित परमेश्वर, हामी यस घडी तपाईको पवित्र र सामर्थ्य चरणमा आउँछौँ। प्रभु, हामी स्वीकार गर्दछौँ कि हामी कमजोर छौँ, तर तपाईँ बलियो हुनुहुन्छ। हामीलाई बाटो थाहा छैन, तर तपाईँ नै बाटो हुनुहुन्छ। हे प्रभु, म यो समय विशेष गरी उनीहरूका लागि प्रार्थना गर्दछु जो आज जीवनको बन्द ढोका अगाडि उभिएका छन्, जसले वर्षौंदेखि मिहिनत गरे तर फल पाएनन्। हे स्वर्ग र पृथ्वीका मालिक, तपाईंले भन्नुभएको छ, "मैले खोलेको ढोका कसैले बन्द गर्न सक्दैन।" आज म येशूको नाममा घोषणा गर्दछु कि यी व्यक्तिहरूको जीवनमा शत्रुले लगाएका हरेक ताल्चाहरू अहिले नै तोडिएका छन्। त्यो ताल्चा चाहे आर्थिक अभावको होस्, चाहे त्यो बेरोजगारीको होस्, येशूको सामर्थी नाममा आज ती ढोकाहरू कर्कक्क गर्दै खुल्दैछन्। हे पवित्र आत्मा, तपाईंको आगो यो समय हरेकको घरमा ओर्लियोस्। प्रभु, कतिपय मानिसहरू आज यस्तो बिमारीको बन्धनमा छन् जसले उनीहरूको खुसी र धन दुवै खाइसक्यो। म येशूको नाउँमा आज्ञा दिन्छु, हरेक रोगको आत्मा, हरेक क्यान्सरको सेल, हरेक इन्फेक्सन र हरेक असाध्य भनिएका रोगहरू येशूको कोराको चोटद्वारा अहिल्यै निको होऊन्। म घोषणा गर्दछु कि तपाईँको शरीर परमेश्वरको मन्दिर हो। टाउको दुखाइदेखि खुट्टाको पैतालासम्म परमेश्वरको चङ्गाईको धारा बग्न थालोस्। प्रभु, हामी ती परिवारहरूको लागि प्रार्थना गर्दछौँ जहाँ आज अशान्ति र विभाजनको बाधक ढोका छ, जहाँ श्रीमान श्रीमतीको बीचमा बोलचाल छैन, जहाँ छोराछोरीले बाटो बिराएका छन्। म घोषणा गर्दछु, घृणाको पर्खाल अहिले नै भत्कियोस्। येशूको रगतले त्यो घरलाई अभिषेक गरोस्। प्रभु, ती बाबुआमाको आँसु पुछ्नुहोस् जसका सन्तानहरू गलत सङ्गतमा छन्। उनीहरूलाई फर्काएर ल्याउनुहोस्। उनीहरूको बुद्धिको ढोका खोलिदिनुहोस्।
हामी प्रार्थना गर्दछौँ ती जवानहरूको लागि जो करियरको मोडमा अल्मलिएका छन्, जसको लागि भिसाको ढोका बन्द छ, जसको लागि जागिरको ढोका बन्द छ। म घोषणा गर्दछु, तपाईँका जनहरूलाई तपाईँले पछि होइन, अघि राख्नुहुनेछ। हे प्रभु, म ती व्यक्तिहरूको लागि मध्यस्थता गर्दछु जो आज ऋणको दलदलमा फँसेका छन्। हे यहोवा यिरे, प्रबन्ध गरिदिने परमेश्वर, तपाईँले आकाशका झ्यालहरू खोलिदिनुहोस्। म घोषणा गर्दछु कि उनीहरूका सबै ऋणहरू चुक्ता हुनेछन्। गरिबीको त्यो पुरानो र जिद्दी साङ्लो येशूको नाममा काटिएको छ। प्रभु, हामी ती व्यक्तिहरूको लागि पनि प्रार्थना गर्दछौँ जो आज मानसिक बन्दीगृहमा छन्, जो आफ्नै विगतका गल्तीहरूले थिचिएका छन्। म घोषणा गर्दछु, प्रभु येशूले तपाईँलाई क्षमा गर्नुभएको छ। तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँको मनमा रहेको डर, चिन्ता र डिप्रेसनको कालो बादल अहिले नै हट्दैछ। परमेश्वरको ज्योतिले तपाईँको सोचाइलाई सफा गर्दैछ।
म घोषणा गर्दछु, तपाईँको अगाडि रहेका पहाडहरू अब समथर भूमि बन्नेछन्। तपाईँको नाममा आएको हरेक बाधालाई म येशूको नाममा शून्य बनाउँछु। सर्वशक्तिमान सेनाहरूका परमप्रभु, म ती व्यक्तिहरूका लागि प्रार्थना गर्दछु जो आज पुखर्यौली बन्धनमा फँसेका छन्। जुन समस्या बाजे बराजुको पालादेखि एउटै चक्रमा घुमिरहेको छ, म येशू नासरीको नाममा ती सबै पुखर्यौली श्रापका साङ्लोहरूलाई आजै र अहिल्यै चुडाइदिन्छु। म घोषणा गर्दछु, तपाईँको वंशमा अब नयाँ आशिषको धारा बग्नेछ। म घोषणा गर्दछु, तपाईँको विरुद्धमा रचिएका हरेक षड्यन्त्रहरू, तपाईँको विरुद्धमा बोलिएका हरेक नराम्रा शब्दहरूलाई म येशूको नाममा निष्क्रिय गर्दछु। बाइबलले भन्छ, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ र? शत्रुले खनेको खाल्डोमा शत्रु आफै पर्नेछ, तर तपाईँलाई परमेश्वरले सुरक्षित रूपमा बाहिर निकाल्नुहुनेछ। तपाईँको मान सम्मान 7 गुणा बढी भएर फिर्ता आउनेछ।
हे चङ्गाई गर्ने परमेश्वर, म फेरि पनि बिरामीहरूको लागि घोषणा गर्दछु। म आज्ञा दिन्छु, हरेक मृत कोशिका बिउजिएर आउन्। मृगौला, कलेजो र हृदयका हरेक समस्याहरू येशूको नाउँमा ठीक होऊन्। तपाईँ निरोगी भएर परमेश्वरको सेवा गर्नुहुनेछ। म घोषणा गर्दछु, तपाईँको आर्थिक क्षेत्रमा लागेको हरेक ताल्चा अहिले नै खुलेको छ। तपाईँले जेमा हात हाल्नुहुन्छ, त्यसमा सफलता मिल्नेछ। तपाईँको कागजी प्रक्रियामा रहेका सबै बाधाहरू येशूको नाउँमा हटेका छन्। म घोषणा गर्दछु कि तपाईँको मनमा भएको हरेक अशान्ति अहिले नै येशूको शान्तिमा बदलिएको छ। तपाईँको ओठमा सधैँ हलेलुयाको नारा हुनेछ। म घोषणा गर्दछु कि तपाईँको जीवनको हरेक क्षेत्रमा परमेश्वरको विजयको झण्डा गाडिएको छ। धन्यवाद प्रभु, किनकि तपाईँले बन्धनहरू तोड्नु भएको छ। हामी यो सारा प्रार्थना र शक्तिशाली घोषणा हाम्रा मुक्तिदाता येशू ख्रीष्टको जीवित र महिमित नाममा गर्दछौँ। आमेन र आमेन। प्रिय मित्रहरू, आज हामीले परमेश्वरको सिंहासनको अगाडि बिताएको यो समय कुनै सामान्य समय थिएन। मलाई पूर्ण विश्वास छ, स्वर्गबाट तपाईँको पक्षमा फैसला भइसक्यो। अब तपाईँ यो भिडियो सकिएपछि जब आफ्नो दैनिक काममा फर्किनुहुन्छ, तब यो शान्ति र सामर्थ्यलाई साथै लिएर जानुहोस्। यदि आजको यो प्रार्थनाले तपाईँको मनमा कतै सान्त्वना दिएको छ भने, कृपया यो आशिषलाई आफूमा मात्र सीमित नराख्नुहोस्। यस भिडियोलाई आफ्ना ती साथीभाइ र परिवारसम्म पुर्‍याउनुहोस्, जसलाई आज एउटा आशाको किरण चाहिएको छ। कमेन्ट बक्समा "एमेन" लेखेर आफ्नो विश्वासलाई अझ बलियो पार्नुहोस्।
यदि तपाईँ पहिलो पटक हाम्रो यस आत्मिक च्यानलमा आउनुभएको हो भने हामीसँग सधैँ जोडिनका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्। परमेश्वरको अनुग्रह, उहाँको असीम प्रेम र पवित्र आत्माको न्यानो सहभागिता तपाईँ र तपाईँको परिवारसँग आज र सधैँभरि रहिरहोस्। फेरि अर्को यस्तै शक्तिशाली र अभिषेकपूर्ण प्रार्थनाको साथमा भेट्नेछौँ। जय मसीह। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। धन्यवाद। आमेन।